दाङका विभिन्न स्थानमा रहेका स्वर्गद्वारी गुठीका मोही किसानले वर्षौंसम्म जोतभोग गरेको जग्गाको केही हिस्सा पाउनुपर्ने माग राख्दै चरणबद्ध आन्दोलन गर्दै आएका छन्। संगठित रूपमा भेला भएर आज फेरि किसानहरूले धर्ना दिइरहेका छन्। यसै विषयमा थप जानकारी दिन धरनास्थलबाट हाम्रा संवाददाता अमर क्षितिज भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, स्वर्गद्वारी गुठीका मोही किसानको आन्दोलन आज फेरि पनि सुरु भएको छ। कतिको संख्यामा किसानहरू उपस्थित भएका छन्, उनीहरूको माग के के हो, कोहीसँग कुराकानी भयो यहाँको?
रूपाजी, यहाँले भने जस्तै आज बिहान 9 बजेदेखि नै दाङमा रहेको स्वर्गद्वारी गुठीका मोही किसान पीडितहरू चाहिँ जिल्ला मालपोत कार्यालयको यो अगाडि गेटमा आएर धरना दिइराख्नु भएको छ। सङ्ख्याको कुरा गर्दाखेरि दाङका 11 मौजामा रहेका सयौंको सङ्ख्यामा मोही किसानहरू आउनुभएको छ। यो मालपोत कार्यालयको पूर्वी गेट र पश्चिमी गेट दुवैतर्फ चाहिँ आन्दोलनकारीहरूले धरना दिइराख्नु भएको छ। कर्मचारीहरू बिहानैदेखि भित्र प्रवेश गर्न पाएका छैनन्। मालपोत कार्यालयको कामकाज ठप्प छ। उहाँहरूको आन्दोलनको कुरा गर्दाखेरि मोही किसानहरूले गत वर्ष पनि जिल्ला प्रशासन अगाडि एक महिनासम्म दबावमूलक कार्यक्रमहरू गर्नुभयो र गत वर्षको चैतको 7 गते सरकारसँग उहाँहरूको दुई बुँदे सहमति भयो। त्यो सहमति कार्यान्वयनको माग राखेर फेरि मोही किसानहरू आन्दोलनमा रहेका छन् र माघको 20 गतेदेखि मोही किसानहरू काठमाडौँमा एउटा टोली छ, माइतीघर मण्डलामा धरना दिइराखेको छ र उनीहरूले आज पशुपति को मन्दिर अगाडि पनि धरना दिने भन्ने कार्यक्रम रहेको थियो। र मैले बिहानैदेखि उहाँहरूसँग सम्पर्क गर्दाखेरि हाम्रा मागहरू सरकारले पटक पटक हामीलाई झुक्क्याउने र अस्थायी पूर्जा दिएर हामीलाई चाहिँ झुक्क्याउने तर माग सम्बोधन नगरे पछाडि फेरि पुनः चाहिँ आन्दोलनमा चाहिँ जान बाध्य भएको भनेर जानकारी दिनुभएको छ। मसँग यति बेला स्वर्गद्वारी गुठीका यो सङ्घर्ष समितिका सहसचिव हुनुहुन्छ प्रवीण चौधरी। म प्रवीणजीलाई चाहिँ यो खासली तपाईँहरूको माग चाहिँ के हो र किन आन्दोलन गर्नुपर्ने अवस्था आयो?
नमस्ते, राम राम। हाम्रो माग चाहिँ सरकारले हामी मोही किसानहरूलाई मोही पूर्जा दिएको छ। त्यो मोही पूर्जाको हक राज्यले आजसम्म पनि दिएको छैन र त्यो मोही पूर्जाको हक दिने गरी सरकारले पटक पटक 2045 सालदेखि नै विभिन्न समयमा चाहिँ सम्झौता गर्ने र प्रतिबद्धता गर्ने र कार्यान्वयन नगर्ने यस्तै श्रृङ्खला चलिरहेको छ। र 2080 सालमा पनि एउटा सरकारसँग सम्झौता भएको थियो, एकीकृत गुठी विधेयक ल्याएर स्वर्गद्वारी गुठीका मोही किसानहरूको समस्या समाधान गर्ने भनेर। त्यो माग पुरा नभएपछि हामी माघको 10 गतेदेखि आन्दोलन, 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ र सरकारले वार्ता टोली गठन गरेर त्यो सम्झौता फेरि पनि किसानलाई सम्झौता गरेर फर्किनुहोस् र चाहिँ हामी काम गर्छौँ भने त्यो झुटा आश्वासन, खस्रो चाहिँ आश्वासन मात्रै दिएका कारणले हाम्रो चाहिँ अहिले कानुन निर्माणको तहमा काम हुनुपर्छ भन्ने मागसहित हामी आज दाङमा छौँ।
यो सरकारले आन्दोलनका कुराहरू नसुन्ने र तपाईँहरूले आन्दोलन नरोक्ने यो कहिलेसम्म जारी रहन्छ?
हेर्नुहोस्, हामीसँग चाहिँ 7 पुस्ते विवरणमा यही मोही पूर्जाको चाहिँ जमिन बाहेक नेपाल अधिराज्य बहिर कहीँ कतै हामीसँग एक धुर जमिन छैन। जहाँ हामी बस्यौँ हाम्रो चाहिँ पुस्फोली ठाँटथलो हो। त्यो ठाँटथलोलाई पनि आज स्वर्गद्वारी गुठी भनिँदै हामीलाई विस्थापित गर्ने जुन काम हुँदैछ यो निकै अन्यायपूर्ण छ। जबसम्म हामीलाई न्याय मिल्दैन तबसम्म यो आन्दोलन अनवरत रूपमा जारी रहन्छ, चलि नै रहन्छ।
यो गुठीको जग्गा प्राप्ति नगर्दाखेरि मोही किसानहरूले कस्ता खालका समस्याहरू भोग्नु परेछ?
हामीलाई निकै धेरै समस्या परेको छ। स्वर्गद्वारी गुठीका मोही किसानहरूले जमिन जोतिरहेको छ, त्यसको स्वामित्व छैन, त्यसबाट चाहिँ त्यसै घर चाहिँ जमिनमा चाहिँ बसोबास छ। ती किसानले त्यो जमिन बापत चाहिँ स्वामित्व नपाइसक्दाखेरि त्यो जमिनमा भएको घरले पनि आधिकारिकता पाएन, त्यसमा बिजुली पानीदेखि त्यो न्यूनतम कुरा भयो, आधारभूत आवश्यकताका कुरा पनि पूर्ति गर्न पाएको छैन। ढिटो बन्धक अंश नामसारीदेखि लिएर नेपालको संविधानले प्रष्ट रूपमा द्वैत स्वामित्व अन्त्य गर्ने भन्ने कुरा गरेको छ।
आइतबार बस्ने प्रतिनिधि सभा।
हाम्रो जमिनमा सधैँ द्वैत स्वामित्व रहिरहने भयो। सामाजिक रूपमा पनि तिरस्कृत जीवन बाँच्नु परेको छ। स्वर्गद्वारी गुठीको रैती भनेर हेपिएर थिचिएर बाँच्नु परेको छ। नेपालको नागरिक भन्न पाएका छैनौँ। निकै धेरै पीडा र समस्याहरू भोग्नु परेको छ। त्यो जमिनको द्वैत स्वामित्व अन्त्य नहुँदा हामीले मुहीको हक नपाउँदा।
हस् रूपाजी, यहाँले भने जस्तै, प्रवीणजीले भने जस्तै द्वैत स्वामित्वको अन्त्य हुनुपर्ने, रैकर गुठीलाई चाहिँ रैकरमा परिणत गर्नुपर्ने भनेर मोही किसानहरू आन्दोलनमा हुनुहुन्छ र जिल्ला मालपोत कार्यालय, यो घोराईमा रहेको मालपोत कार्यालय बिहानैदेखि उहाँहरूकै कब्जामा छ र कर्मचारीहरू भित्र पस्न पाएका छैनन्, काम गर्न पाएका छैनन्, सेवाग्राहीहरू बाहिर त्यत्तिकै अलपत्र रहेका छन् र प्रशासनले यसमा चाहिँ खासै अहिलेसम्म त्यस्तो बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई हटाउने भन्ने चाहिँ भएको छैन।
हजुर
र यो कार्यालयको दुवैतर्फबाट चाहिँ दुईटा गेट रहेको छ, दुवैतर्फ आन्दोलनकारीहरू बसिराखेको अवस्था छ अहिले रूपाजी।
अमरजी, हामीले दृश्यमा पनि धेरै सङ्ख्यामा किसानहरू त्यहाँ भेला भएको देखेका छौँ। यो बीचमा मालपोत कार्यालयमा कर्मचारी प्रवेश पनि गर्न पाएका छैनन् भने मालपोत कार्यालयको कुनै व्यक्तिसँग यहाँको कुरा हुन सकेको छ अहिलेसम्म?
उहाँहरू चाहिँ बाहिरै हुनुहुन्छ, हामी प्रवेश गर्न पाएनौँ र प्रवेश गर्न नपाइसके पछाडि कामकाज हुने कुरा भएन भनेर चाहिँ मालपोत अधिकृतले भर्खरै हामीलाई जानकारी दिनुभएको थियो र कतिपय कर्मचारीहरू यही आन्दोलनकारीका छेउछाउमा बसिराख्नु भएको छ भने कोही अन्यत्र बसिराख्नु भएको छ। कर्मचारीहरू भित्र पस्न नपाएर यो एक खालको राजस्वमा पनि कमी आइराखेको छ। यो आजको सम्पूर्ण काम ठप्प हुँदाखेरि सेवाग्राहीहरू पनि मर्कामा परेका छन्। यतातिर आन्दोलनकारीहरूको आन्दोलन चाहिँ चलिराखेको छ।
हजुर अमरजी, यो बारम्बार जस्तो सरकारले सहमति पनि गर्यो तर कार्यान्वयन गरेन, फेरि किसानहरू अहिले विरोधमा निस्किएका छन्, काठमाडौँमा पनि विरोध गरिरहेका छन्, जिल्ला जिल्लामा विरोध गरिरहेका छन्। यो बीचमा जसरी काम हुनुपर्थ्यो सरकारले या भनौँ प्रशासनले चाहिँ कसरी काम गर्नु पर्थ्यो, किसानहरूलाई उनीहरू सुरक्षित छन् भन्ने आवाज कसरी गराउन सकिन्थ्यो?
रूपाजी, वास्तवमा भन्नुपर्दाखेरि यो निजी गुठी भएको कारणले 2062 सालमा यो खण्डीकरण नगर्नु नगराउनु भनेर सर्वोच्च अदालतको जुन फैसला आयो, गुठी अहिले स्वर्गद्वारी गुठी पनि मोही किसानका पक्षमा देखिन्छ, तर त्यो फैसलाका कारणले गर्दाखेरि गुठी किसानहरूलाई उसले जग्गा दिन चाहिराखेको सकिराखेको छैन। यहाँ चाहिँ 1000 भन्दा बढी बिघा जग्गामा चाहिँ मोही के अरे जग्गा छ स्वर्गद्वारी मन्दिरको। यहाँ दाङमा 11 मौजाका किसानहरूको त्यसमा मोही रहेको छ। 753 बिघा जग्गामा चाहिँ मोही किसानहरूको मोही रहेको छ र त्यो फैसला सर्वोच्च अदालतको फैसलाकै कारणले अर्को थप नयाँ कानुन निर्माण नगर्दासम्म त्यो आदेशलाई त्यो फैसलालाई काट्ने अर्को कानुन नबनेसम्मका लागि चाहिँ गुठीले कुनै पनि हालतमा मोही किसानहरूलाई जग्गा दिने बाटो खुल्दैन। र अहिले गत वर्ष चैतको 7 गते सरकारसँग दुई बुँदे सहमति भयो र त्यो एक एक गुठी किसानहरूलाई जग्गा दिलाउनका लागि कानुन निर्माण गर्ने भनियो, तर त्यो कानुन निर्माणको काम चाहिँ अहिलेसम्म कुनै पनि हिसाबमा सुरु हुन सकेन। यो हिसाबले गर्दाखेरि चाहिँ मोही किसानहरूले जग्गा पाउन सकेका छैनन् भने स्वर्गद्वारी गुठीले पनि चाहे जति त्यसबाट चाहिँ छुट उठाउन नसक्दाखेरि उसलाई पनि आफ्नै खालको समस्या छ। यो दुवैतर्फ चाहिँ पीडित भएका अवस्था छ र यसमा चाहिँ सरकारले माथिल्लो तहबाट जुन सर्वोच्च अदालतको फैसला छ त्यसलाई काट्ने गरेर एक खालको कानुन निर्माण गर्ने र दुवैको जित हुने हिसाबको बाटो निकाल्नुपर्ने चाहिँ देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङका संवाददाता अमर क्षितिज भण्डारी। दाङको विभिन्न स्थानमा रहेका स्वर्गद्वारी गुठीका मोही किसानले वर्षौंसम्म जोतभोग गरेको जग्गाको केही हिस्सा आफूहरूले पाउनुपर्ने माग गर्दै आएका छन्। उनीहरूको मागलाई सम्बोधन गर्ने गरी सरकारले कानुन ल्याउने भनेको थियो र सहमति पनि भएको थियो। सहमति अनुरूपको कानुन ल्याएको छैन, कार्यान्वयन भएको छैन। त्यसपछि पुनः उनीहरू आन्दोलित भएका छन्। यसै विषयमा हामी कुराकानी गरिरहेका थियौँ।